तपाईँ हेर्दै हुनुहुन्छ सम्मोहन टिभी। कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
कविताको शीर्षक त्यो युवा मै त होइन। यसले एउटा युवा जो कहिल्यै विदेश जान चाहेको थिएन, तर आज परिरहेको छ, त्यसको कथा व्यक्त गरेको छ। साना हातले माटो समाउँदै उसले एक दिन भनेको थियो, मेरो सपना यतै उम्रिनेछ, मेरो देश नै मेरो संसार हुनेछ। साना हातले माटो समाउँदै उसले एक दिन भनेको थियो। विदेश भनेको अरूको कथा जस्तो लाग्थ्यो उसलाई। विदेश भनेको अरूको कथा जस्तो लाग्थ्यो उसलाई। एयरपोर्टतिर हात हल्लाउनेहरू देख्दा मनमा नै भन्थ्यो, म कहिले हुने छैन त्यस्तो, म कहिले हुने छैन त्यस्तो। तर सपना भन्दा महँगा भए आवश्यकताहरू, आशा भन्दा साना भए अवसरहरू, योग्यता भन्दा ठुलो बन्दै गयो चिन्जानले दिएको परिचयहरू, योग्यता भन्दा ठुलो बन्दै गयो चिन्जानले दिएको परिचयहरू। ऊ हार्न चाहेको थिएन, ऊ हार्न चाहेको थिएन, तर रोजगारीले उसलाई जित्न सकेन। उद्यम गर्न खोज्यो, ढोका धेरै थिए, उद्यम गर्न खोज्यो, ढोका धेरै थिए, तर खुल्ने एउटा पनि भएन। ऊ हार्न चाहेको थिएन। अन्तत उसले टिकट किन्नै पर्यो, अन्तत उसले टिकट किन्नै पर्यो। सुटकेसमा लुगा मात्र होइन, अधुरा सपना पनि भर्यो। बत्ती निभायो कोठाको र आँसु बगाउँदै गहिरो निद्रामा पर्यो। अन्तत उसले टिकट किन्नै पर्यो। आज ऊ एयरपोर्टको लाइनमा उभिएको छ। उसको खुट्टा बिस्तारै अगाडि बढिरहेको छ। आज ऊ एयरपोर्टको लाइनमा उभिरहेको छ। उसको खुट्टा बिस्तारै अघि बढिरहेको छ। मन भारी गराई अन्तिमचोटि उसले मातृभूमि र आफ्नो कथा सम्झिरहेको छ। आज ऊ एयरपोर्टको लाइनमा उभिएको छ। देशले फेरि एउटा युवा गुमाउँदैछ र विदेशले अर्को श्रमिक पाउँदैछ। देशले फेरि एउटा युवा गुमाउँदैछ र विदेशले अर्को श्रमिक पाउँदैछ। प्रश्न अझै छ सबको मनमा त्यही, युवा किन विदेशमै रमाउँदैछ, युवा किन विदेशमै रमाउँदैछ? ऊ देशसँग रिसाएको होइन, ऊ त परिस्थितिसँग थाकेको हो। माटो बदल्न चाहेको होइन उसले, उसले त केवल आफ्नो समय बदल्न चाहेको हो। ऊ देशसँग रिसाएको होइन, ऊ त परिस्थितिसँग थाकेको हो। सायद एक दिन ऊ फर्कन्छ होला, जब सपना बाँच्न विदेश होइन, आफ्नै देश पर्याप्त हुन्छ होला। सायद एक दिन ऊ फर्कन्छ होला। धन्यवाद।
सम्मोहन टिभी। कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला।